अरे आन्टी, तपाईँको?
मेरो चेन खोलेर पर्स लगिदियो, हेर्नु नि यहाँनिर।
को हो यस्तो गर्ने चाहिँ हो?
खै कसले लगिदिएर, मान्छेले दाउ मात्रै छोप्दो रहेछ क्या।
तपाईँले चाल पाउनु भएन अन्त?
पार्टीमा आएको भन्छ है, तर मान्छेले दाउ छोप्दो रहेछ क्या।
चाल पाउनु भएन तपाईँले?
थाहा भएन नि, चेन खोलिकन लगिदिएको, चेन खोलेर लगिदिएको।
पैसा थियो त्यसमा?
पैसा थियो नि मेरो।
कति पैसा थियो तपाईँको?
6-7 हजार थियो नि पैसा।
ए हो र?
हजुर।
ल, यहाँ हेर्नुहोस् है गाइस, को को मान्छे चाहिँ यहाँ फाइदा उठाउनु आएको रहेछ हो।
होइन, पैसा त के
नमस्कार। जुन चाहिँ उहाँ दिदीले पैसा हराएको कुरा गर्नुहुँदैछ है, एकदम उहाँको पैसा पनि हरायो, डकुमेन्ट्स पनि हरायो है। तर उहाँ जुन चाहिँ त्यो भिडियो बनाउने भाइले बिचरा सोध्नु हुँदैछ तपाईँको कति पैसा हरायो भनेर, र उहाँ दिदीले 6-7 हजार पैसा हरायो अनि डकुमेन्ट्स हरायो भनेर भन्नुहुँदैछ है। तर तपाईँहरू त्यो उहाँ दिदीको मैले भिडियो हेरेँ, तपाईँहरू जसले पनि कमेन्ट गर्नुभएको छ, कतिजनाले राम्रो गर्नुभएको छ, कतिजनाले चाहिँ जुन चाहिँ पाराले नराम्रो पाराले कमेन्ट गर्नुभएको छ, 50,000 पैसा हरायो अरे, 50,000 पैसा किन कसरी बोकेर गयो भनेर कमेन्ट गरिरहनु भएको छ। कसैले कसैले यस्तो खिल्ली उडाएर चाहिँ त्यो दिदीको यो नाराको खिल्ली उडाएर कमेन्ट गरिरहनु भएको छ है। तपाईँहरूलाई के तपाईँहरू मान्छे होइन? लु भन्नुहोस् त। हुन त तपाईँहरू त्यो दिदीको जसको पनि त्यो दिदीलाई नराम्रो नराम्रो कमेन्टहरू गर्नुभएको छ, तपाईँहरू पनि यो मिस्टर जोजोको पनि फ्रेन्ड्स फलोवर्स हुनुहुन्छ होला तपाईँहरू है। तर पनि मलाई चित्त नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि उहाँ दिदीको जुन चाहिँ मैले भिडियो हेरेँ, यति नराम्रो नराम्रो कमेन्ट छ है। र उहाँ दिदीलाई कस्तो घटना, त्यो बिचरा उहाँको घटना घटिरहेको छ, त्यत्रो 6-7 हजार पैसा हराइरहेको छ, डकुमेन्ट्स हराइरहेको छ। फेरि उहाँ दिदीले मैले मेरो पैसा 50,000 हरायो भनेर उहाँले एकै वचन पनि भन्नुभएको छैन, पटक्कै त्यो भिडियोमा भन्नुभएको छैन। तर कमेन्ट गर्नेहरूले चाहिँ कुरै नबुझिकन 50,000 हरायो अरे, 50,000 पैसा किन बोकेर जानु भनेर यति नराम्रो नराम्रो त्यो दिदीलाई उल्टा गाली गरिरहनु भएको छ। कसैले उता के अरे, हाम्रो गोले सापलाई गाली गरिरहनु भएको छ त्यो पैसा, दिदीको पैसा हराएको विषयमा है। तपाईँहरू सबैजनालाई म यहाँबाट भन्न चाहन्छु है, हामी मान्छे हो है, हामीले मान्छेले चाहिँ नि, हामी मान्छे भएपछि कसैको दुःखमा चाहिँ हामी दुखी भइदिनुपर्छ है। म तपाईँलाई यहाँबाट हात जोडेर भन्न चाहन्छु, त्यो दिदीको आज 6-7 हजार पैसा हराइरहेको छ, बिचरा बित्थामा ब्लेम लाएर कमेन्ट गर्नेले 50,000 पैसा कसरी हरायो, 50,000 पैसा बोकेर किन जानु, अब भयो। उहाँले 50,000 पैसा हरायो भनेर हर हालतमा भनेको छैन। एक त अर्को कुरा त त्यो अरूले कतिजनाले नराम्रो नराम्रो पाराले खिल्ली उडाएर तपाईँहरूले कमेन्ट गरिरहनु भएको छ। कि के त्यो दिदी तपाईँ हाम्रो चेलीबेटी होइन? लु भन्नुहोस् त, तपाईँ हाम्रो दिदीहरू होइन? तपाईँ हाम्रो बहिनी होइन? लु भन्नुहोस् त। अनि तपाईँ जसले चाहिँ कमेन्ट त्यो पाराले गर्नुहुँदैछ, तपाईँहरूको घरमा त्यो घटना घटेर अरूले चाहिँ त्यो खालको खिल्ली उडाइदियो भने तपाईँहरूको मनमा कस्तो हुन्छ? त्यो दिदीको आज पैसा हरायो, डकुमेन्ट्स हरायो, तपाईँहरूले कमेन्ट यस्तो नराम्रो पाराले गरिरहनु भएको छ कि त्यो, अनि त्यो दिदीको परिवारले हेर्दाखेरि, त्यो दिदीको छोराछोरीले हेर्दाखेरि, त्यो दिदीको आफन्त है, बाउ आमा बुढा है, शाखा सन्तानले हेर्दाखेरि चाहिँ कति चोट परिरहेको होला। त्यो स्वयं दिदीले पनि त्यो कमेन्टहरू पढ्दाखेरि उहाँ अलरेडी पीडित मान्छे हो, पीडित व्यक्ति हो है, पैसा पनि हरायो, डकुमेन्ट्स पनि हरायो, पीडित व्यक्ति हो। त्यही माथि तपाईँहरूले कमेन्ट चाहिँ त्यो खालको खिल्ली उडाएर उल्टा 6-7 हजार पैसा हरायो। अझ फेरि त्यो दिदीले भन्नुहुँदैछ मेरो 6-7 हजार पैसा त केही छैन, लैजाओस्, तर मलाई डकुमेन्ट्स चाहिँ रिटर्न गरिदिएको भए हुन्थ्यो भनेर भन्नुहुँदैछ। 50,000 पैसा हरायो भनेर भन्नै भएको छैन, तर तपाईँहरूले चाहिँ यस्तो पाराले उहाँलाई भन्दैछ कि 50,000 पैसा हरायो अरे भन्दै खिल्ली उडाएर तपाईँहरूले ब्लेम गर्नुभएको छ है। तपाईँले त्यस्तो ब्लेम लाएर कमेन्टहरू गर्नुभएको छ। दुःख लाग्छ आज तपाईँहरूको घरमा त्यो घटना घट्यो भने अनि अरूले त्यस्तो खालको कमेन्ट गर्यो भने तपाईँहरूलाई कस्तो यो मुटु कस्तो हुन्छ तपाईँहरूको? गल्ती सबैजनाको हुन्छ, हेर्नुहोस् मान्छे हो, उहाँले पनि जानी जानी के अरे पैसा हराएको होइन, डकुमेन्ट्स हराएको होइन नि त, कसैले लगिदियो, कसैले चोरिदियो होइन। अब नदेखेको चोर बाउसम्म भन्छ है, अब कसले लगिदियो लगिदियो, उहाँले पनि त बिचरा। फेरि कतिजनाले के भनेको छ, पैसा बोकेर किन तपाईँको के अरे त्यस्तो मिटिङमा जानु भनेर लेखिरहेको छ। ए बाबा, एउटा अलिकति कुनै कुरा त अलिकति राम्रो पाराले पनि सोचौँ न होइन। बा बिचराको मिटिङ सकेर उहाँ रिनक कि कहाँको भनेको जस्तो लाग्यो त्यो दिदी। मिटिङ सकेर बिचरा रम्फू बजारबाट केही सौदाहरू लगेर जानु थियो कि घरमा है, केही के अरे चामल तुमलहरू केहीहरू घरको सौदाहरू सरसामान लगेर जानुको लागि पैसा बोकेर आएको थियो कि है। तपाईँले यस्तो नराम्रो नराम्रो पाराको कमेन्ट गर्नुभएको छ है। तपाईँलाई म यहाँबाट हात जोडेर भन्न चाहन्छु, अर्काको दुःखमा हामी कहिले पनि त्यसरी खिल्ली उडाउनु हुँदैन। अर्काको दुःखमा हामी पनि दुःखी भइदिनुपर्छ, हामीले सपोर्ट गर्नुपर्छ। हामीले उल्टा उहाँ दिदीहरूलाई सपोर्ट गर्ने बेलामा है, उहाँहरूलाई, उहाँ दिदीको पैसा हराउनु त हराइगयो, अब रिटर्न हुँदैन। कसले रिटर्न गर्छ? कुन चाहिँ चोरले चाहिँ रिटर्न गर्छ र? र पनि हामीले मनमा चाहिँ सोचिदिनु पर्ने हो, बिचरा त्यस्तो नगर्नु पर्ने हो, बिचरा है यस्तो भएछ, बिचरा त्यो चोरले नचोरिदिनु पर्ने भनेर एटलिस्ट हामीले त्यति त सोचिदिनु पर्यो नि। उल्टा हामीले चाहिँ त्यस्तो नराम्रो नराम्रो कमेन्ट गर्नु, अझ दुःख लाग्छ यस्तो सबै कुरा देखेर। र तपाईँहरू सबैजनालाई म यहाँबाट बिन्ती गर्न चाहन्छु, उहाँ दिदी एउटा पीडित दिदी हो, त्यो पीडित दिदीको विषयमा त्यस्तो नराम्रो नराम्रो कमेन्टहरू नगर्नुहोस्। कति दुःख छ उहाँलाई है। तपाईँहरू कमेन्ट गर्ने मान्छेहरू, तपाईँहरू कस्तो मानसिकता होला, तपाईँहरूको कस्तो मेन्टालिटी होला, सोच्नुहोस् त। न त्यो दिदीले 50,000 भनेको छ, न मेरो 50,000 पैसा हरायो भन्नुभएको छ है, न मलाई फेरि त्यो पैसा, के अरे, जसरी भए पनि मलाई रिटर्न चाहिन्छ पनि भन्नुभएको छैन। पैसा त लगे त लैजाओस्, तर मेरो डकुमेन्ट्स चाहिँ रिटर्न गरिदिएको भए हुन्थ्यो भनेर कति राम्रो बोलिरहनु भएको छ, होइन? त दुःख लाग्छ। आज तपाईँलाई म यहाँबाट बिन्ती गर्न चाहन्छु, अर्काको दुःखमा हामी त्यसरी रमाउनु हुँदैन। सट्टै फर्केर आउँछ है, आफ्नो घरमा फर्केर आउँछ। त्यसले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू मेरो पनि फ्रेन्ड्स फलोवर्स हुनुहुन्छ होला। तपाईँहरू जति पनि यो दिदीको भिडियोमा नेगेटिभ कमेन्ट गर्ने हुने साथीभाइहरू जो पनि हुनुहुन्छ, तपाईँहरू मेरो पनि फ्रेन्ड्स फलोवर्स, मिस्टर जोजोको पनि फ्रेन्ड्स फलोवर्स हुनुहुन्छ होला। तर तपाईँलाई म यहाँबाट भन्न चाहन्छु, अर्काको दुःखमा हामी दुःखी नै हुनुपर्छ है। अर्काको दुःखमा हामी त्यो खालको भएर हामीले खिल्ली उडाएर कमेन्ट गर्नु होइन, उहाँलाई ब्लेम लाएर कमेन्ट गर्नु हुँदैन। हामीले साथ दिनुपर्छ दुःखमा सबैजनालाई, म यो भन्न चाहन्छु। र तपाईँले नराम्रो कमेन्ट नगरिदिनुहोस्। उहाँहरूको परिवारहरूलाई कति चोट परिरहेको होला, उहाँको छोराछोरीलाई कति चोट परिरहेको होला, उहाँ पैसा हराउने, डकुमेन्ट्स हराउने दिदीलाई पनि कति दुःख दर्द भइरहेको होला है। अझै म यहाँबाट त भिडियोबाट भन्न चाहन्छु, हाम्रो रिनककै भनेको जस्तो लाग्यो उहाँ दिदी, उहाँलाई त म भन्न चाहन्छु है, अझै उहाँको त म त के अरे, तपाईँको उहाँ रिनकको हाम्रो पार्टीको इन्चार्जहरू कोहरू हुनुहुन्छ है, हुन त रिनक कन्स्टिट्युएन्सी हाम्रो सिएम साहबको हो, गोले साहबको हो, त्यहाँ इन्चार्जहरू हुनुहुन्छ होला, ओएसडी साहबहरू हुनुहुन्छ होला। अझ म त भन्न चाहन्छु, उहाँको 6-7 हजार पैसा कति हराएको छ, हाम्रो पार्टीको ठुला ठुला अहोदामा रहने त्यहाँ रिनक कन्स्टिट्युएन्सीको हाम्रो इन्चार्जहरूले उहाँको पैसा पनि म्यानेज गरिदिनुपर्छ। म यो पनि अपिल गरिदिन चाहन्छु, उहाँको लागि बिचरा 6-7 हजार पैसा निकै हो। त्यसले गर्दाखेरि म त्यो पनि हाम्रो पार्टीको ठुला, त्यहाँ हाम्रो रिनकको इन्चार्जहरूलाई, ओएसडी साहबहरूलाई, चेयरम्यान साहबहरूलाई म यहाँबाट बिन्ती गर्न चाहन्छु, त्यहाँ उहाँ दिदीको पैसा 6-7 हजार पैसा तपाईँले मिलेर, तपाईँहरू कसै कहीँबाट पनि मिलाएर म्यानेज पनि गरिदिनु होला भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। र जति पनि ब्याड कमेन्ट लेख्नेहरूलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँले त्यस्तो नगरिदिनुहोस्। अर्काको दुःखमा हामी दुःखी भइदिनुपर्छ है। हवस्, धन्यवाद।